धन्यवाद कुशल कार्यक्रम सञ्चालक यस श्रीनगर टोल विकास संस्थाका सचिवज्यू। श्रीनगर एक नेसार टोल विकास संस्थाको 10औं वार्षिक उत्सव छैटौं साधारण सभा तथा चौथो अधिवेशन कार्यक्रमका अध्यक्ष दुर्गाबहादुर मसरानी मगरज्यू, यसै गरी हाम्रो गैडाकोट वडा नम्बर 1 का वडा अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथि, सबैका मनमुटुमा बस्न सफल विकास प्रेमी युवा नेता सुरेन्द्र रेग्मीज्यू, यसै गरी हाम्रो यसै वडाका वडा जनप्रतिनिधि लक्ष्मी चालिसेज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि सीता सापकोटाज्यू, चेलीमाया सारू मगरज्यू, प्रेमकुमारी विकज्यू र आज कर्मचारीबाट सचिव सर पनि आउनु भएको छ, उहाँलाई विशिष्ट अतिथि हुनुहुन्छ। यसै गरी हाम्रो यस श्रीनगर टोल विकास संस्थाका सल्लाहकारज्यूहरू, बुद्धिजीवी, समाजसेवी व्यक्तित्वहरू र मौलाकाली सामुदायिक वनबाट पाल्नुहुने उपाध्यक्ष दाजु लगायत दसौँ यस टोल विकास संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, 11वटा भएको छ हाम्रो टोल विकास संस्था। यसै गरी यस धार्मिक सेवा समिति लक्ष्मीनारायण मन्दिरको उपाध्यक्षज्यू र यहाँ उपाध्यक्ष सचिव लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म सिर्जनशील महिला समूहको अध्यक्ष बसन्ती गौतमको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन टक्र्याउँछु। तथा आज हाम्रो यस श्रीनगर टोल विकास संस्थाको साधारण सभा तथा अधिवेशन रहेको कारणले असाध्यै छोटो समयमा कार्यक्रम सकाउनु पर्ने भएकोले धेरै कुरा नराखिकन हाम्रो टोल राम्रो टोल बनाउने उद्देश्यका साथ हामीले टोललाई समेट्न सक्ने गरी सम्पूर्ण दिदी बहिनीहरू, दाजुभाइहरू समावेशी तरिकाले उपस्थित भइदिन हुन, पदको लागि मात्रै नभएर कामको लागि राम्रो गर्न सक्ने मान्छेहरू बस्दिन हुन र यो टोलमा आर्थिक पाटो असाध्यै कम हुने भएकोले समाजसेवा गर्ने कामले बस्ने हो भन्ने मनसायले मैले पनि समाजमा केही गर्नुपर्छ भन्ने मनसायले नै हामी टोल विकास संस्थामा आफ्नो समितिमा बस्न आउने हो। त्यही अनुरूप सबैजनाले सहयोग गरेर यसलाई कसरी राम्रो गराउने, के गर्ने भन्ने कुराहरू जोड्नुपर्छ। टोलले नै विकासका सबै काम गर्न सक्दैन। विकास प्रेमी हाम्रो युवा नेता यहीँ हुनुहुन्छ। विकासको लागि हामीले टोललाई सरसफाइ गर्ने, सुख दुःखमा आँगनमा पुग्ने र सबैसँग चिनेर यहाँ भएका कसैलाई अप्ठ्यारो परेका कुराहरूलाई हामी वडा समक्ष सूचना सम्प्रेषण गर्न सकियो भने, हामी नजिकबाट वडामा जोडिन सकियो भने पक्कै पनि हाम्रो टोललाई राम्रो टोल बनाउन सकिन्छ, श्रीनगर टोललाई राम्रो बनाउन सकिन्छ। र असाध्यै खुसी लाग्यो, मैले बस्दा बस्दै भने आज हाम्रो यहाँ डाक्टर इन्जिनियरहरूलाई सम्मान गर्न लाउनु भएको रहेछ। प्रत्यक्ष हामीले उहाँहरूलाई चिन्ने मौका पाउने भयौँ। पक्कै पनि श्रीनगर टोलका वासीहरू हामी उहाँहरूसँग प्रत्यक्ष भेटिन पाउने भयौँ भन्दा असाध्यै गर्व खुसी लागेको छ। यो कार्यहरूलाई निरन्तरता दिँदै जानुहोला र यो समाजमा हुनुभएका सबै गतिविधिहरूलाई राम्रोसँग गराउनुहोला भन्दै हाम्रो यो स्थान धार्मिक सेवा, यो धार्मिक मन्दिर हामी सबैको एउटा उभिने थलो भएको छ। हामीले यसलाई पनि मध्यनजर गर्दै सबैले सघाउनुपर्छ, समूह होस्, टोल होस्, मन्दिर समिति होस् भन्दै आफ्नो यो समूहको तर्फबाट आफ्नो भनाइहरू राख्न दिनुभएकोमा समूह कार्यक्रम टोल विकास संस्थाप्रति हार्दिक धन्यवाद प्रकट गर्दै आज अधिवेशन पनि भएको कारणले पुराना सम्पूर्ण साथीहरूलाई राम्रो काम गर्नुभएकोमा धन्यवाद दिँदै आगामी आउने समितिहरूलाई पनि शुभकामना भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त जय सृजनशील महिला समूह, जय श्रीनगर एक्लेस।